क्रिकेट समाचारमा आज एकदमै खुसी नै खुसीका समाचार रहेका छन्। हामी हरेक दिन क्रिकेट समाचार लिएर आउने गर्दछौँ। हाम्रो उद्देश्य मैदान भित्रको मात्र नभई मैदान बाहिरको गतिविधि पनि तपाईहरूलाई जानकारी गराउने हो। समाचार सुरु गर्नु अघि हामीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। अब समाचार विस्तारमा। नेपालका लागि आज निकै खुसीको समाचार रहेको छ। यो समाचारले नेपाल फेरि 2026 को विश्वकपमा छनौट हुने सम्भावना बढेको छ। आइसिसीले पुरुष टिमका साथै महिला टिमका लागि पनि अर्को अवसरको ढोका खोलिदिएको छ। दुवै निर्णय नेपालको लागि निकै गजबको निर्णय रहेका छन्। पहिला पुरुष क्रिकेटको कुरा गरौँ। श्रीलङ्कामा सकिएको आइसिसीको बोर्ड बैठकले एसिया क्षेत्रबाट तीनवटा देशलाई विश्वकपमा छनौट गराउने भएपछि नेपालको सम्भावना बढेको हो। यसअघि एसिया र इस्ट एसिया प्यासिफिक गरी दुईवटा देश छनौट हुने गरेकोमा अब दुवै क्षेत्रलाई गाभ्दै एउटै एसिया छनौट हुने भएको छ। एसिया क्षेत्रबाट अब तीनवटा राष्ट्रले विश्वकपमा छनौट खेल्दै विश्वकपमा सहभागी हुन पाउनेछन्। आइसिसीको बोर्ड बैठकले अफ्रिका र युरोपका लागि दुई दुईवटा कोटा निर्धारण गरेको छ। यस्तै अमेरिका क्षेत्रबाट एक टोली विश्वकपमा 2026मा छनौट हुनेछ। विश्वकपको अन्तिम खुड्किलो पार गर्न नेपालले एसिया क्षेत्रको छनौटमा टप 3मा पर्नुपर्ने हुन्छ। ओमान पनि नेपाल जस्तै अन्तिम खुड्किलो मात्रै पार गर्न बाँकी रहेको छ। यी दुवै देश भर्खरै सम्पन्न टी20 विश्वकपमा छनौट भएका आधारमा सिधै अन्तिम छनौट खेल्न पाएका हुन्। एसिया क्षेत्र छनौट फाइनलमा कुल 6वटा टोली सहभागी हुनेछन्। बाँकी टोली एसिया क्वालिफायर ए र बीबाट आउनेछन्। आगामी अगस्त 30 देखि सेप्टेम्बर 9 सम्म हुने एसिया छनौट एमा आयोजक Malaysia, Hong Kong, Kuwait, Maldives, Mongolia, Myanmar र सिङ्गापुर रहेका छन्। राउन्ड रोबिनको आधारमा हुने यस प्रतियोगितामा शीर्ष दुई टोली एसिया क्षेत्रमा छनौट फाइनलमा पुग्नेछन्। आइसिसी टी20 विश्वकप एसिया क्षेत्रको समूह बीमा UAE, Bahrain, Qatar, Saudi Arabia, Thailand, Bhutan र चीन रहेका छन्। राउन्ड रोबिनको आधारमा शीर्ष दुई टोली यो समूह बीबाट छनौटको फाइनलमा प्रवेश गर्नेछन्। यसरी आएका 6 टोलीले विश्वकप खेल्न अन्तिम प्रतिस्पर्धा गर्नेछन्। 6 टोलीलाई दुई समूहमा विभाजित गरिनेछ। सेमी फाइनल हुँदै फाइनल पुग्ने दुई टोली सिधै टी20 विश्वकप 2026मा खेल्न पाउनेछन्। एउटा अर्को टोलीको टुङ्गो भने सेमी फाइनलमा पराजित भएका टोली बीचको विजेताबाट छनौट हुनेछ। अर्थात् अन्तिम छनौटमा फाइनलमा पुग्ने दुवै टोली सिधै छनौट हुनेछ भने अर्को एक टोली भने तेस्रो स्थानको टोलीलाई अवसर दिइनेछ। आइसिसीको यो निर्णयले तेस्रो हुने टोलीलाई उत्कृष्ट अवसर दिलाएको छ। टी20 विश्वकप 2026का लागि 12 टोली सोझै छनौट भइसकेका छन्, जसमा आयोजक भारत र श्रीलङ्का सहित Afghanistan, Australia, Bangladesh, England, America र वेस्ट इन्डिज रहेका छन्। आयोजकहरू बाहेक अरू टोली टी20 विश्वकप 2024को सुपर 8मा पुगेका कारण छनौट भएका हुन्। वरीयताका आधारमा आयरल्यान्ड, न्युजिल्यान्ड र पाकिस्तान छनौट भएका छन्। 8 टोली विभिन्न क्षेत्रीय छनौट खेलेर आउनेछन्। आइसिसीको बोर्ड बैठकले सन् 2030को टी20 महिला विश्वकपमा 16 टोलीबीच प्रतिस्पर्धा गराउने निर्णय गरेको छ, जुन निर्णयले नेपाललाई पनि अवसर आउन सक्ने देखिएको छ। सन् 2026मा इङ्ल्यान्डमा हुने प्रतियोगितामा 12 टोली सहभागी हुनेछन्, तर सन् 2030मा 4 टोली बढाएर 16 पुर्याउने निर्णय भएको हो। यसको फाइदा नेपालले लिन सके अत्यन्तै उत्कृष्ट हुने देखिन्छ। ग्लोबल टी20 लिग खेल्न क्यानाडा गएका सन्दीप लामिछानेलाई कप्तानीको भूमिका दिन सक्ने बताइएको छ। बिहिबारदेखि सुरु हुने प्रतियोगितामा नेपालका तर्फबाट दिपेन्द्र सिंह एरी र रोहित पौडेल पनि सहभागी हुँदैछन्। तर दिपेन्द्र र रोहित क्यानाडा जान नहतारिएको बेला सन्दीप एक्लै क्यानाडा जाँदा कप्तानीको जिम्मा दिन छिटो टिमले बोलाएको हो कि भन्ने आकलन पनि गरिएको छ। हुन त पछिल्ला दिनहरूमा सन्दीपको अन्तर्राष्ट्रिय प्रतिस्पर्धा होस् या क्लबका प्रतिस्पर्धा, सन्दीपको उडान टोलीसँगै हुने गरेको छैन। कतिपय बाध्यताले, कतिपय व्यावसायिक सम्झौताले। सम्भवतः यो उडान उनको व्यावसायिक जीवनको महत्त्वपूर्ण उडान पनि हुन सक्छ। विभिन्न फ्रेन्चाइज लिग खेलेका नेपाली टिमका पूर्व कप्तान समेत रहेका सन्दीप लामिछाने क्यानाडाको भ्यान्कुभर नाइट्सको कप्तानीको जिम्मेवारी पाएर छुट्टै सफलता हात पार्न सक्छन्। यसअघि भ्यान्कुभरले पाकिस्तानी खेलाडी मोहम्मद रिजवानलाई कप्तानीको जिम्मेवारी दिएको थियो, तर पाकिस्तान क्रिकेट बोर्डले रिजवान र सोही टोलीका ब्याट्सम्यान बाबर आजामलाई क्यानाडा नपठाएपछि सन्दीपको काँधमा जिम्मेवारी आउन सक्छ। सन्दीप भ्यान्कुभर नाइट्सका मुख्य खेलाडी पनि हुन्। हुन त भ्यान्कुभर नाइट्समा पाकिस्तानका मोहम्मद अमिर, आसिफ अली र अनवर पनि रहेका छन्। अमिर अहिले पाकिस्तानी राष्ट्रिय टी20 टिमका मुख्य बलर समेत हुन्। यता टेस्ट राष्ट्र साउथ अफ्रिकाका मिचेल रिपोल पनि भ्यान्कुभरमा छन्, तर सन्दीप नै पहिलो दावेदार कप्तान हुन्। आशा गरौँ सन्दीपलाई कप्तानीको जिम्मेवारी आउँछ र उनले आफ्नो जिम्मेवारीलाई कुशलतापूर्वक निर्वाह गर्नेछन्। आज नेपाल र भारत एसिसी प्रिमियर कपको अन्तिम लडाईँ लड्दैछन्। आज नेपालले सेमिफाइनलमा पुग्न जित अनिवार्य छ। महिला एसिया कपको समूह ए को लिग रोमाञ्चक मोडमा रहेको छ। अन्तिम खेल अघि लिगमा भारत 4 अङ्कसहित शीर्ष स्थानमा छ, तर सेमिफाइनल स्थान भने पक्का गरेको छैन। एक एक खेल जितेर नेपाल र पाकिस्तान समान 2-2 अङ्कको साथ लिगको दोस्रो र तेस्रो स्थानमा रहेका छन्। दुवै खेल हारेको युएई तालिकामा अङ्कविहीनताको अवस्थामा रहेको छ। अङ्क तालिका जस्तो भए पनि चारैवटा टोली सेमिफाइनलमा पुग्ने ढोका भने खुल्ला रहेको छ। भारत निकै बलियो स्थानमा छ। ऊ रन रेटको आधारमा पनि माथि छ, अङ्कको आधारमा पनि निकै बलियो छ। नेपालले राम्रो स्कोरले भारतलाई पराजित गर्ने हो र पाकिस्तानले युएईलाई दमदार रूपमा पराजित गरेको खण्डमा भारत बाहिरिन पनि सक्छ। त्यसैले अङ्कगणितीय खेल अझै समाप्त भएको छैन। नेपालले भारतलाई पराजित गरे पनि पाकिस्तानले युएईलाई राम्रो स्कोरले पराजित गर्न सके पनि नेपाल बाहिरिन सक्छ। यता पाकिस्तानले खेल जिते पनि भारत र नेपाल दुवै सेमिफाइनलमा पनि पुग्न सक्छन्। यता युएईले पाकिस्तानलाई जितेको खण्डमा पनि नेपाल झिनो अङ्कले पराजित भएको खण्डमा पनि नेपाल सेमिफाइनलमा पुग्न सक्छ। त्यस्तै युएईले पाकिस्तानलाई राम्रो स्कोरले हराएर भारतले आफ्नो खेल जित्ने हो भने पनि 2 अङ्क लिएर पनि युएई सेमिफाइनलमा पुग्न सक्छ। त्यसैले समूह ए को अन्तिम खेल निकै रोमाञ्चक हुनेवाला छ। हुन त नेपालले पाकिस्तानसँग जुन हिसाबले खेल्यो त्यो हिसाबले भारतसँग नतिजाको अपेक्षा राख्न सकिने स्थान छैन, किनभने पाकिस्तानभन्दा भारत अझै बलियो मानिन्छ। तर खेल हो, जे पनि सम्भव छ। आशा गरौँ जुन बाटोबाट भए पनि नेपाल सेमिफाइनलमा जान सकोस्। सबै क्रिकेट प्रेमीको शुभकामना छ। यस्तै नयाँ नयाँ क्रिकेट समाचार लिएर भोलि पनि उपस्थित हुनेछौँ। हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ। नमस्कार।